गाइजहरू यी देख्न सक्नुहुन्छ, हामी यसरी ढुङ्गा फुटाउँदैछौँ। आज 2082 2 महिना 10 गतेको दिन यी भान्जाहरू फुटाउँदैछन्। यी
अब म एकछिनमै क्यामेरा गर्दै हुनुहुन्छ तपाईँले।
हाम्रो दाईहरू यहाँ तल ढुङ्गा निकाल्दै हुनुहुन्छ, सानो दाई, काइँला, यी अरू केटाहरू यता ढुङ्गा निकाल्दैछ। पहाडमा विकास गर्नु कम त गाह्रो छ त साथी हो। यो सबै श्रमदानले हामीले सोच बनाएका छौँ। ठिक छ, केटाहरू गर्दैछ। दर्शकबिनहरू, यसरी विकास गर्नुपर्छ, गाह्रो छ गाउँघरको विकास। अब राज्यले पनि त्यस्तो भने जस्तो पैसा हाल्नु सक्दैन गाउँघरमा। अब त्यो 1 करोड 12-13 लाख रुपियाँ पर्छ वाडामा। वाडालाई 5 लाखभन्दा बढी बजेट विनियोजन गर्ने अधिकार पनि सायद छैन होला, पर्दैन। दर्शकबिनहरू, त्यो भएको हुनाले 4 नम्बर वार्ड त्यसै पनि ठुलो भएको हुनाले भूभागको हिसाबले पनि विकास अति नै कमजोरी देखिन्छ। अब सक्दो वाडाले पनि गरेका छन्, अब उहाँहरूलाई पनि के भन्ने, बजेटै दिएको छैन। अब मेयर कोषले पनि वास्ता गरेका छैन र उपमेयर कोषले पनि वास्ता नगरेको जस्तो देखिन्छ 4 नम्बर वार्डलाई। आफ्नो कोषको पैसा कहाँ लाउने भन्दाखेरि उहाँहरूले पनि जहाँ जहाँ भोट आउँछ त्यहाँ त्यहाँ लाउने खालको वातावरण हामीले देखेका छौँ। यो त एउटा राजनीति उहाँहरूको एउटा फर्मुला पनि हो। त्यो भएको हुनाले आदरणीय दर्शकबिनहरू, आफ्नो गाउँ आफै बनाऊँ भन्ने खालका र आफूले नै श्रमदान गरेर गर्नुपर्छ भन्ने खालको हामीले बुझेका छौँ। त्यो भएर अहिले हामी लागि परेका छौँ। योभन्दा अगाडि हामीले विजयपुर 14 नम्बरदेखि 4 नम्बरसम्मको किराँत बस्ती दानाबारी पैदल मार्ग भनेर नामाकरण गरेर हामीले त्यहाँ बाटो खनेका छौँ पैदल मार्गको लागि। त्यो ओपन भइसकेको छ। अब हामी छिटै नै असार साउनमा हामी त्यहाँ आँप, कतार, लिची जस्तो नरिवल, सुपारी जस्तो बोटहरू, बिरुवाहरू हामी रोप्दैछौँ त्यो बाटोमा, त्यसलाई हरियाली बनाएर। यसै गरी त्यहाँ चौताराहरूको निर्माण पनि हामीले छिट्टै नै थाल्ने भन्ने हामीले सोच बनाएका छौँ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूको सहयोगको प्रतीक्षा र तपाईँहरूको सुझावको पनि प्रतीक्षासहित हामी अगाडि बढेका छौँ। अब यो श्रमदान निरन्तर चलिरहन्छ। आफ्नो गाउँ आफै बनाउँ भन्ने खालको नारासहित हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्ने नाराको साथ हामी अगाडि बढेका छौँ दर्शकबिनहरू। अब यो नाराले देशैभरि नै हामीले यस्तो कामहरू गर्नुपर्छ। राम्रोलाई जहिले पनि राम्रो र सम्मान गर्नु सिक्नुपर्छ। आदरणीय दर्शकबिनहरू, त्यही नै हो सबैभन्दा ठुलो कुरो भन्ने हामीलाई लाग्छ। र दर्शकबिनहरू, यो विभिन्न विशेष कार्यक्रमहरू लिएका पनि देखिन्छन्, तर हामी अब त्यो कार्यक्रमसँग जोडिराख्दाखेरि यसै गरी सबैलाई हामी आग्रह पनि गर्न चाहन्छौँ। आदरणीय दर्शकबिनहरू, यी देख्न सक्नुहुन्छ हामीले तपाईँको यो जति पनि विभिन्न हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग यो कामहरू गरेका छौँ। पक्कै पनि राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ र राम्रै भएको पनि छ। राज्यको तर्फबाट 4 किलोमिटरलाई पैदल मार्ग खन्दाखेरि नलाग्दाखेरि पनि 4 करोड पैसा लाग्ने हामीले श्रमदान गरेर विभिन्न सङ्घ संस्था र विभिन्न निकायदेखि भनेको हाम्रो विभिन्न ठाउँमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हामीलाई खाना खाने पैसा दिनुभएको छ, पानी खाने दिनुभएको छ। यसै गरी हम्मर, झम्पल, गैँती विभिन्न प्रकारका औजारहरू पनि दिनुभएको छ। त्यो औजार अहिले देखिहाल्नुभयो, हामीले यही युज गरिरहेका छौँ। र अब मर्दा पर्दालाई पनि काम लाग्ने चिजहरू भनेको चाहिँ यो रहेछ भनेर हामीले दर्शकबिनहरूसँग दर्शाएका छौँ। आदरणीय दर्शकबिनहरू, विभिन्न ठाउँलाई हेरिराख्नु भएको छ भने तपाईँहरूलाई म आग्रह पनि गर्न चाहन्छु, हाम्रो श्रमदानसँग जोडिन सक्नुहुन्छ। हाम्रो पेज छ कान्छा राई च्यानल र टिकटक कृष्ण राई, तपाईँहरूले देख्न सक्नुहुन्छ। र विविध कार्यक्रममा तपाईँहरूले हामीसँग जोडिएर केही सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ दर्शकबिनहरू। यसै गरी अब हामी यो हप्ता ढुङ्गा फुटाएर अर्को हप्ता चाहिँ हामी ट्र्याक्टरमा लोड गरेर योभन्दा अलिकति तल हाम्रो अलिकति अप्ठ्यारो बाटोलाई यसलाई चाहिँ ढुङ्गा सोलिङ गरेर हामी तपाईँहरूसँग यसलाई राम्रो देखाउने प्रयास गर्छौँ। र यसको विभिन्न श्रेयहरू हाम्रो स्थानीयका भाइ बहिनीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ। हामी सबै मिलेर युवाको टोली बनाएर हामी काम गर्न अगाडि बढेका छौँ। र तपाईँहरूको पनि सल्लाह सुझाव, हौसला, विशेष गरेर चाहिँ हौसला, मेयर साम्बाङज्यूले जुन देखाउनु भएको ट्र्याकहरू छ हामीले त्यसलाई फलो गरेका छौँ।
देशैभरि यसलाई चाहिँ फ्लो गर्नुपर्छ। र मेयर साम्पाङज्यूले पनि भन्नुभएको छ अब यो देशैभरि यसलाई बनाउनुपर्छ, श्रमदान गर्नुपर्छ र श्रम भनेको श्रमजीवी हात हुनुपर्छ, श्रमजीवी मन हुनुपर्छ। देशैभरि नै यसले चाहिँ श्रम गरेर विभिन्न निकायसँग जोडिनुपर्छ र देशैभरिका कुरालाई चाहिँ श्रमदानसँग जोड्नुपर्छ। यो अहिले पनि हामीले यो ढुङ्गा फुटाउँदैछौँ। सरकारले तपाईँको चाहिँ बजेट छुट्याएर पनि वर्षौँ लाग्ने कामलाई हामीले चाहिँ अहिले तपाईँको चाहिँ नि ठ्याक्कै काम गरिराखेको छौँ। दर्शकबिनहरू, यो काम किन गरिँदैछ र कसरी गरिँदैछ भन्नुहुन्छ भने विभिन्न हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यो भएको हुनाले हामी उहाँहरूसँग पनि हामी जोडिन चाहन्छौँ। र विशेष गरी आदरणीय दर्शकबिनहरू, हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु पर्ने हुन्छ र लाइक सेयर पनि गरिदिनु पर्ने हुन्छ। कान्छा राई देखिहाल्नुभयो, धन्यवाद। अब हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, हाम्रो भाइ बहिनीहरूले काम गरिराखेको है, दर्शकबिनहरूले देख्न सक्नुहुन्छ।
उता जानु, उता जानु।
सानो पोका पनि सानो हो, सानो पोका चाहिँ माथि घरमा दिइराख्नु कि
ओ यसलाई हटा न भाइ।
आइपुग्नु भयो।
पर्खनुहोस् है, दुईजना भएर ल्याउँला। ए चढाइबस्छ।
के लोकल कुखुराको मासु हो भने
ढुङ्गा निकाल्दैछु, तल सोलिङ गर्नुलाई आउँदैछन्। ट्र्याक्टरमा लानुपर्छ, त्यो तल्लो उकालो हो कि, त्यो तल्लो उकालो अप्ठ्यारो छ नि त्यहाँ। त लगिदेऊ। अनि दर्शकबिनहरू, हामी फेरि पनि यो कार्यक्रमसँग जोड्दै यत्रो ढुङ्गा निकालिसकेका छौँ। अब हामी दिनभरिमा धेरै नै ढुङ्गा निकाल्छौँ, तर धेरैले पनि पुग्दैन है दर्शकबिनहरू, हामीसँग निकै नै लाग्छ। हामी फेरि अर्को शनिबार पनि हामी ढुङ्गा निकाल्ने र हामी अर्को शनिबार ट्र्याक्टरमा हालेको पनि तपाईँहरूलाई देखाउँछौँ। दर्शकबिनहरू, गाउँ आफैले बनाउनुपर्छ है। यो भिडियो जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले, नेपालभरिको साथीहरूले र विदेशदेखि हेर्नेले पनि भन्नुहोला, आफ्नो गाउँको लागि चाहिँ सरकारको मुख नहेर्ने, आफ्नो विकास चाहिँ आफैले गर्ने र हिम्मत गर्ने भन्ने है दर्शकबिनहरू। म तपाईँहरूलाई सल्लाह सुझाव पनि दिन्छु। हिम्मत भनेको चाहिँ त्यस्तो खालको हिम्मत हुन्छ है, तपाईँहरूले देखिहाल्नुभयो होला। हामीले हर्का साम्पाङज्यूले त्यत्रो कोकादेखि पानी ल्याउनु भयो है, तपाईँको राज्यको पैसा बिना शून्य पारुवाङको स्थापना निर्माण गर्ने लक्ष्य लिनुभयो, उठाइ पनि सक्नुभएको छ। र आज पनि तपाईँको चाहिँ नि विभिन्न धरानको ड्रेनदेखि लिएर तपाईँको धरानको चाहिँ तपाईँको बहुभाषिक पाठशालादेखि लिएर हामीले सबै गरेका छौँ, सकिँदो रहेछ। हामीले तपाईँको एउटा तपाईँको शक्ति नै प्रदर्शन गरेर भनौँ न, 14 नम्बरदेखि 4 नम्बरसम्म पैदल मार्ग पनि जोडिसकेका छौँ। यो एउटा नमुना हो दर्शकबिनहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ठुल्ठुलो राख्नु होइन।
यस ठुल्ठुलो है दर्शकबिनहरू, त्यो भएको हुनाले हामी तपाईँहरूसँग जोडिराख्दाखेरि धेरै कुराहरू तपाईँहरूसँग हामी गर्नु चाहेका छौँ र अब विभिन्न कार्यक्रममा हामी तपाईँहरूसँग जोड्दै तपाईँहरूको जुन भेटघाटसँग हामी तपाईँहरूलाई विभिन्न कार्यक्रममा तपाईँहरूलाई दोहोऱ्याउनेछौँ। र तपाईँहरूको हजुर पानी तिमी कति खान्छ म ल्याइहाल्छु नि।
पानी खोइ हाम्रो।
र दर्शकबिनहरू, यसको श्रेणीसँग जोडेका कुराहरू हामी तपाईँहरूलाई फेरि फेरि पनि दर्शकबिनहरूसँग दर्शाउनेछौँ भन्दै म आज तपाईँहरूसँग यो क्लिपसँग चाहिँ मैले बिदा माग्नुपर्ने हुन्छ। यो क्लिप तपाईँहरूलाई छुट्टै क्लिप हाल्दैछु म, तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र तपाईँहरूको जति पनि कमेन्टहरू छ कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद। जय श्रमदान।